है साथी हो, आज चाहिँ म यहाँनिर घरमा छु र सानो ब्लग बनाइरहेको छु है। म चाहिँ बाख्रालाई यहाँनिर दानासाना दिँदैछु हो। बाख्राको पाटा कराएको कराएको छ हेर्नु न, आम्मा हेब्बी कराइदिन्छ नि अहिले दाना दिएर पनि। छोडी मागेको के त, छोड्यो भने घाँस पुरा बिगार्छ कि नछोडिदिएको, कराएर मात्रै बनाउँछ। र यस्तै छ है साथी हो आजको मौसम भन्ने चाहिँ। र म भने चाहिँ यहाँनिर बाख्रालाई दाना दिँदै गरेको भर्खर हो। अब यिनीहरूलाई टाइम चाहिँ अहिले भरे घाँस हाल्ने टाइमहरू चाहिँ 5 बजीतिर मात्रै हो। अब त्यो दाना दिइहालेँ हो, दानाले अब मुख बुच्चाउँदै गर्छ भनेर दिएको। यो पाठीहरूले पुरा देखिदिन्छ नि, खोलिमाग्छ दैलो हो। र खोलिदिन्थिनँ आजकल चाहिँ, घाँस पुरा बिगार्नु थाल्यो कि आजकल चाहिँ खोलिदिँदिनँ। र यहाँनिर आज त म तपाईँहरूलाई के देखाउँ भन्दाखेरि चाहिँ नि, यहाँ मेरो बुढियाले चाहिँ यहाँ धनियाँ रोपिरहेको छ है घरमा, यहाँ साग रोपिरहेको छ हो। अर्ग्यानिक हो है अब यो चाहिँ हाम्रो उयो बाख्राको मलमा भएको हो यो चाहिँ सबै। यो चाहिँ हाम्रो बाख्राको मलमा भएको है साथी हो, हेरिहाल्नुहोस्। यहाँनिर मटर पनि रोपिहालेको छ हो सानो जग्गामा। यहाँनिर फुलकोपी लगाइरहेको छ, फुलकोपीको बिजन हो, यो त सार्नुपर्छ। आधी त मैले सारिसकेको छु, यो साग त सार्दिनँ हो। र अब तपाईँहरूलाई मैले आधी सारेको म देखाउँछु ल। हेरिहाल्नुहोस्, हिजो बेलुका बिहानमै सारेको यो चाहिँ मैले फुलकोपी हो। यहाँनिर अगाडि घर अगाडिपट्टि रोपिदिइरहेको छु फुलकोपी चाहिँ हो। यहाँनिर र यहाँनिर हालिदिइरहेको छु फुलकोपी चाहिँ, हेरिहाल्नुहोस् है। यहाँनिर चाहिँ फुल रोपिरहेको छ, हिजो मेरो बुढीले लिएर आएको पर घरबाट, ससुरालीबाट हो। र अस्ति तपाईँहरूलाई मैले बार बारेको देखाउँदै थिएँ नि, र बार चाहिँ बारेर सकेँ हो। यत्तिकै त भएको छ, ऊ परसम्म बारेको छु, नानी लड्छ भनेर। र अहिले चाहिँ बारिसकेँ मैले बार चाहिँ हो। र ढुक्कै भयो, यति भए पनि बारिसकेँ। र यति बारिसकेर चाहिँ मलाई ढुक्कै चाहिँ ढुक्कै बस्छ त्यो हो, किनभने नानी चाहिँ परबाट कुरुरुरु कुदेर आउने हो। अन्त यहाँ डिलमा आएर चाहिँ अड्किने क्या, अन्त यहाँ तल बाटोमा झर्छ भनेर चाहिँ, यहाँनिर झर्छ भनेर डरसरी, अन्त त्यही भएर डङ्की डङ्क फटाफट बारिदिइहालेँ हो। यो चाहिँ ढुक्कै भएको छ मलाई चाहिँ अहिले चाहिँ हो। र हेरिहाल्नु आज भने चाहिँ मौसम हाम्रो गाउँमा यस्तै छ है। र अब चाहिँ म के देखाउँछु भन्दाखेरि नि तपाईँहरूलाई चाहिँ, मैले चाहिँ यहाँनिर सानो चाहिँ यहाँ चाहिँ हाम्रो नालीमा चाहिँ पानी उम्रिन्छ नि त हो, पानी उम्रिन्छ। अन्त यहाँनिर चाहिँ यहाँ हेर्नुहोस् न, बाख्राको मल लगाएर चाहिँ के अरे सिमरायो लगाएको छु कि मैले चाहिँ, सिमरायो लगाएको छु। यस्तो दामी भएको छ सिमरायो चाहिँ। यहाँ हेरिहाल्नुहोस्, लक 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 दामी भएको छ सिमरायो चाहिँ। यो पनि अर्ग्यानिक हो, एकदम सफा पानी हो। यहाँ चाहिँ नाली भन्दा पनि नालीमा चाहिँ यहाँ चाहिँ पानी बग्दैन, यहाँबाट चाहिँ पानी चाहिँ उम्रेको छ हाम्रो यहाँ बिचबाट चाहिँ। यहाँ बिचबाट चाहिँ उम्रेको पानीमा चाहिँ मैले सिमरायो लगाइदिएको। यहाँ चाहिँ माथि अब नाली चाहिँ हेर्नुभयो भने त यस्तो छ, सुक्खा है, एकदमै सुक्खा छ। यहाँ माथिबाट त केही बग्दैन, एकदमै सुक्खा सुक्खी छ हो। तपाईँहरूले त कसरी त नालीमा चाहिँ लगायो भन्नुहुन्छ होला यस्तो उयसमा है, तर यहाँ चाहिँ सुक्खा छ एकदम, एउटा पानी थोपा पनि बग्दैन, एकदमै सुक्खा। र यहाँबाट हो भने चाहिँ पानी उम्रिन्छ, त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ सिमरायो लगाइदिएको छु हो, सबै उयो गरेर। यो चाहिँ अर्ग्यानिक हो है हाम्रो, एकदमै अर्ग्यानिक सिमरायो हो। यो चाहिँ बाख्राको मल माथिबाट लगाइदिएको थिएँ कि अस्तितिर त पुरा खचल्टेको खचल्टेको खालको हुँदै थियो हो। अन्त अहिले भने चाहिँ बाख्राको मल लगाइदिएर पछि चाहिँ नि यस्तो दामी भएको छ कि साथीहरू, यहाँनिर हेरिहाल्नुहोस् त है, आमा लक लक लक। अघि बिहान चाहिँ यहाँको टिपेर बनाउनु लगाएँ हो, बिहान अघि 12 बजी त हामी यही खायौँ। अन्त यहाँ अहिले पनि हुँदैछ एकदमै। अब फेरि अलिकति मल थपिदिनु पऱ्यो भनिरहेको छु हो। यस्तो दामी भइरहेको छ हाम्रो त यहाँ अर्ग्यानिक सब्जीहरू चाहिँ बाटोमै रोपेको छु नि यहाँनिर गोलाइमै। यो चाहिँ बाटो भइहाल्यो हो, यहाँनिर चाहिँ लगाइदिएको छु। घर त यहीँ छ हाम्रो चाहिँ हो, यहाँ चाहिँ हाम्रो घर हो। म चाहिँ यहाँनिर लन्ड्री गाडी चलाउँछु, लन्ड्री गाडी चाहिँ घरमै लिएर आउँछु हो। अन्त घरमै लिएर आउँछु, त्यही भएर चाहिँ ड्युटी तुरेर चाहिँ म चाहिँ घरकै केही कामहरू गरिबस्छु हो। र कोही कोही बेला थाक्यो अरे, ज्यादै थाक्यो भने चाहिँ अब एकछिन रेस्ट गर्छु। यसरी नै बाख्राहरूलाई दाना पानी हो, घाँस दाउरा त अब भइहाल्छ है, गरिहाल्नु पऱ्यो घरमा गाउँमा बसेपछि त, सहरमा बसेको भए पो।
केही गर्नु पर्दैन होला है। अब ड्युटी गयो आयो बस्यो मात्रै हुन्थ्यो होला। अब गाउँमा बसेपछि त अब यस्तो साग है बिरुवाहरू के केहरू त रोप्नै पर्छ होइन। र बाख्राहरू बाख्रा कुखुराहरू त पाल्नै पऱ्यो हो। र त्यही हो हाम्रो साथी हो, काम यस्तै छ हो। र हाम्रो गाउँ हेर्नुहुन्छ भने चाहिँ यहाँ तपाईँहरूलाई म देखाउँछु। हाम्रो गाउँबाट चाहिँ कस्तो देख्छ भने चाहिँ नि, यहाँ तल गाउँहरू चाहिँ यस्तो देख्छ है, एकदमै राम्रो देख्छ। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो टी गार्डन छ हो, छेउ घर छेउमा चाहिँ टी गार्डन छ नि त। यहाँ चाहिँ अहिले कलम काटेर एकदमै यस्तो बनाइरहेको छ। कलम काटेर त सबै टीको अब यो चाहिँ अब नयाँ उम्रिन्छ नि त, पत्ती नयाँ राम्रो आउँछ अरे हो। त्यही भएर चाहिँ एकदमै राम्रो छ। हाम्रो ओह्रालो गाउँहरू चाहिँ यस्तै छ साथी हो। तलतिर त अब ध्यानधुरा लिङ्गेपिङ तल जेम्बिरेहरू भन्छ हो, यता परतिर धन्धीधुराहरू भन्छ। र हाम्रो गाउँलाई त यहाँनिर त जुगेपानी भन्छ हो। यहाँ माथि गाउँलाई चाहिँ, यहाँ माथि पनि गाउँ छ, यहाँ चाहिँ खालिङधुरा भन्छ। यो जुगेपानी खालिङधुरा चाहिँ एउटै हो साथी हो, एउटै समाज भएको मान्छेहरू हामी है। र यस्तै छ साथी हो मेरो ब्लगमा है। र तपाईँहरूलाई केही पसन्द राम्रो लाग्यो भने है लाइक सेयर कमेन्ट गरिदिनुहोस् है। अब त्यही भन्दै साथी हो मेरो ब्लगलाई यहीँ समाप्त। Bye friends, have a good day है साथी हो, राखेँ।